जय भोले। तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानल डीके यात्रा चक्रमा स्वागत छ। आज हामीले रसुवा जिल्ला लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने गोसाईकुण्डको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएका छौँ। गोसाईकुण्ड पुग्नलाई के कति दिन लाग्दछ, साथसाथै यहाँ आउनलाई बाटोको सुविधा कस्तो छ र यहाँ बस्ने र खाने के कस्तो व्यवस्थाहरू रहेको छ, त्यो सम्पूर्ण जानकारी हामीहरू तपाईलाई यस भिडियो मार्फत दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
शुभ प्रभात सबैजनालाई। अब हाम्रो गोसाईकुण्डको यात्रा सुरु हुँदैछ। अहिले बिहानको लगभग 5 बजेको छ र यहाँबाट म बाइकमा गल्छी हुँदै धुन्चेसम्म पुग्नेछु र त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुनेछ।
यतिखेर हामी मुगलिन आइसकेका छौँ र मुगलिनबाट हामी गल्छी त्रिशुली सडक खण्ड हुँदै धुन्चे पुग्नेछौँ र हेरौँ अब योभन्दा अगाडि बाटो के कस्तो सजिलो अप्ठ्यारो रहेको छ। लगभग गल्छीसम्म त हामी हाइवे नै जानेछौँ, त्योभन्दा माथि के कस्तो बाटो रहेको छ त्यो पनि अपडेट गराउनेछौँ र के कति समय लाग्छ हामीहरूसँग जोडिरहनु होला।
केही समयको बाइकको यात्रा पश्चात हामीहरू गल्छी पुग्दछौँ र गल्छीबाट देब्रेतर्फ गएको सडक हुँदै त्रिशुलीको किनारै किनार हामीहरू आफ्नो यात्रामा अघि बढ्दछौँ। यतिखेर म गल्छीबाट देब्रेतर्फको बाटो हुँदै त्रिशुलीको किनारै किनार यहाँ अगाडि आएर एकछिन यो त्रिशुलीको दृश्य साह्रै रमणीय र सुन्दर रहेको छ, जसलाई क्यामेरामा कैद गरिरहेको छु। तपाईँहरूले देखिरहनु भएको होला। यो साह्रै नै रमणीय ठाउँ रहेको छ।
अहिले म यतिखेर त्रिशुलीको पुलमा छु। खासमा मूल सडकबाट जाँदाखेरि बुद्ध सिंह घाटभन्दा हल्का पर पुगिसकेपछि सडक केही अवरोध रहेको छ या पानी परेको कारणले गर्दा निकै नै हिलो रहेको छ, जहाँबाट जान अलिक कठिनाइ हुन्छ भनेर बुद्ध सिंह घाटबाट लेफ्ट साइडबाट गाउँको बाटो हुँदै म फेरि त्रिशुली नदी भाटा आइपुगेको छु र यहाँबाट त्रिशुली खोला क्रस गरेर फेरि पनि मूल हाइवेमा पुगिन्छ। तपाईँहरू पनि यदि कोही यो बर्खा सिजनमा यो बाटोबाट यात्रा गर्दै हुनुहुन्छ भने बुद्ध सिंह घाटनिर आइसकेपछि त्यहाँबाट लेफ्ट साइड हुँदै गाउँको बाटोबाट बाइपास युज गरेर फेरि हाइवेमा आउनुहोला। मूल बाटोमा हल्का सडक खराब रहेको छ। यतिखेर हामीहरू कालिका स्थान आइपुगिसकेका छौँ र कालिका स्थाननेरि त्यहाँ आर्मीको चेकपोस्ट पनि रहेको थियो। त्यो चेकपोस्टमा हामीहरूले आफ्नो सवारी साधन र आफ्नो नाम र ठेगाना दर्ता गराएर त्यहाँबाट अगाडि बढ्यौँ र यहाँबाट धुन्चे हामी अब करिब 1 घन्टा जतिमा पुग्छौँ होला। त्यसपछि धुन्चेबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। यो अहिले तपाईँले देखिरहनु भएको घट्ट हो। यो घट्टलाई पानीको सहाराले घुमाइन्छ र त्यही पानीको सहाराले यो घट्ट घुम्दाखेरि माथि त्यहाँ पिठोहरू पिस्ने काम हुँदछ। देख्न सक्नुहुन्छ त्यहाँ एकजना बुढाबाले घट्टमा पिठोहरू टिपिरहनु भएको छ र तल यो घट्ट घुमिरहेको पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
होइन, यो पानीले पाया बाटो है, पाया बाटो पानीले चलाउँछ, त्यो पानीले घुमाउँछ हो त्यो।
फाइनली म यतिखेर धुन्चे आइपुगेँ र यदि धुन्चेमा तपाईँहरू आफ्नो साधन ल्याउनुहुन्छ भने, बाइकहरू लिएर आउनुहुन्छ भने यहाँनिर बाइक राख्ने व्यवस्था पनि रहेको छ। प्राइभेट पार्किङहरूमा राख्दा दिनको 200 देखि 300 सम्म चार्ज लाग्दछ भने यहाँनिर जुन सरकारी पार्किङ रहेको छ त्यहाँनिर एक दिनको 50 रुपियाँ लाग्दछ र मिनिमम 3 दिनको चार्ज काट्ने गर्दछन् यहाँनिर। त्यही भएर जो कोहीले पनि बाइक ल्याउँदा यही श्री रसुवा माध्यमिक विद्यालयमा सरकारी पार्किङ रहेको छ, त्यहाँ ल्याएर बाइक पार्क गर्नुहोला र यसकै मुनि तल काउन्टर रहेको छ, जहाँनिर आएर आफ्नो बाइक नम्बर तथा फोन नम्बर एड्रेस टिपाएर एउटा रसिद उहाँहरूले दिनुहुन्छ। त्यो रसिद यात्राभरि आफूसँग सुरक्षित राख्नुहोस् र फर्केर आएपछि त्यही रसिद देखाएर आफ्नो बाइक लिएर जान सकिन्छ। गोसाईकुण्ड यात्रा गर्दाखेरि माथि उचाइमा जाँदाखेरि लेक नलागोस् भनेर सबै तीर्थालुहरूलाई यहाँनिर लेक नलाग्ने औषधि वितरण हुँदो रहेछ।
त्यहाँनिर आएर सबैजनाले लेख नलाग्ने औषधि निःशुल्क रूपमा खाएर अनि यात्रा अगाडि बढाउनुहुन्छ। धुन्चे बजारमा खाना खाएको प्रति व्यक्ति सादा खानालाई 200 तथा मासु खानालाई 400 सम्म पर्छ। र यो जुन देखिरहनु भएको छ यो यता मोटर बाटो जाने बाटो छ भने यताबाट ट्रेकिङ पोइन्ट छ। यहाँबाट हामी गोसाइकुण्डको लागि आफ्नो पैदल यात्रा सुरु गर्न सक्छौँ। र आजको बसाइ हाम्रो धुन्चेदेखि चन्दनबारीसम्मको रहनेछ। हेरौँ चन्दनबारी पुग्नलाई के कति समय लाग्छ र अगाडि के कस्ता दृश्यहरू देखिनेछन्, बाटो के कस्तो छ, सबै अपडेट गराउने नै छु। हामीसँग जोडिरहनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिरहनुहोला। फाइनली अब यतिखेर म धुन्चेबाट गोसाइकुण्डको लागि पैदल यात्रा सुरु गरिसकेँ मैले र आजको बसाइ मेरो चन्दनबाडी हुनेछ। र अब यो धुन्चेबाट घट्टेकुलो पुग्न 1 घन्टा लाग्छ, करिब 1950 मिटरको हाइटमा रहेको छ घट्टेखोला। धुन्चेदेखि घट्टेखोला पुग्नलाई करिब 1 घन्टा लाग्दछ र त्यो 1 घन्टामध्ये आधी बाटो मैले क्रस गरिसकेको छु र यहाँबाट केवल आधी घन्टा मात्र लाग्छ घट्टेखोला पुग्न।
हेलो दाई, अर्को नम्बर 1 मिनी गोसाइकुण्ड। तपाईँहरू गोसाइकुण्ड राम्रोसँग जानु, बहिनीको पसलमा आएर खानु राम्रोसँग।
ल तपाईँहरू यदि कोही पनि यो बाटोबाट यात्रा गर्नुभयो भने थकाइ लाग्यो या भोक लाग्यो भने दिदीको पसलमा आएर खाजा, सेलरोटी, चना, अन्डा, जुसहरू सबै उपलब्ध रहेको छ, खान सक्नुहुन्छ। ल दिदी अहिले लाग्छु है।
हस्, राम्रो हुन्छ, शुभ यात्रा हजुर।
हस् धन्यवाद।
धेरै रमाइलो छ, धेरै रमाइलो छ।
ल हजुरहरू पुगेर आउनुभयो उता, कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो हामीलाई।
रमाइलो छ है। ल धन्यवाद है। यहाँनिर गोसाइकुण्ड पुग्न लाग्ने समय र होटलको अवस्थाको बारेमा सम्पूर्ण जानकारीहरू सूचना पाटीमा रहेको छ। यो मिनी गोसाइकुण्ड हो। माथि गोसाइकुण्डको यात्रा गर्न नसक्ने मानिसहरूको लागि सजिलो होस् भन्ने धारणाले पनि यो मिनी गोसाइकुण्डको स्थापना यहाँ गरिएको हो। जो मानिसहरू माथि उकालो उक्लिन सक्नुहुन्न यहाँ आएर गोसाइकुण्डको दर्शन गर्ने, पूजा गर्ने गर्नुहुन्छ। साथसाथै यात्रामा मैले यहाँनिर हाम्रो पोखराबाट आउनुभएको दुईजना अङ्कलहरूलाई पनि भेटेको छु। अङ्कल हजुरहरूको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
मेरो पदमराज अधिकारी। मेरो घनश्याम तिवारी।
अब हाम्रो यो यात्राको सहयात्री दुईजना अङ्कल र म भतिज तिनजना भएर गोसाइकुण्डको यात्रा गर्नेछौँ।
एकदम हर हर महादेव, हर हर महादेव।
हर हर महादेव। ल यहाँनिर एउटा झरना पनि रहेछ र यो झरना यहाँबाट 30 मिटर पर रहेको छ। आउनुहोस् हामीसँगै त्यो झरनाको पनि अवलोकन गरौँ। वाह, साह्रै राम्रो। यसलाई भनिन्छ प्राकृतिक सौन्दर्यता। जय शम्भो। हजुर, अहिले हामीहरू यतिखेर खेन्दी आइपुगेका छौँ। धुन्चेबाट हिँडेको करिब 2.5 घन्टापछि हामीहरू खेन्दी आइपुग्यौँ र खेन्दीको उचाइ 2300 मिटर रहेको छ। अब यहाँबाट हामी 1 घन्टामा देउराली पुग्छौँ होला। देउरालीको उचाइ चाहिँ करिब 2500 मिटर रहेको छ। हेर्दै जाऊँ के कस्तो बाटो छ, कतिको सजिलो र अप्ठ्यारो छ। हामी अघि बढ्दै जानेछौँ।
निकै ठाडो उकालो छ। देउरालीसम्म पनि उकालो छ र देउरालीदेखि चन्दनवाडी पनि लगभग 800 मिटरको उचाइको फरक रहेको छ। साह्रै ठाडो उकालो छ। कठिन यात्रा छ आजको चाहिँ। सुस्तरी सुस्तरी आराम गर्दै हामीहरू आफ्नो यात्रामा अघि बढिरहेको छौँ। धुन्चेबाट हिँडेको 3 घन्टापछि हामीहरू अहिले देउराली आइपुगेका छौँ। देउराली समुद्री सतहबाट 2500 मिटरको उचाइमा रहेको छ र अब हामी यहाँबाट आज चन्दनवाडी गएर बस्नेछौँ, जुन 3250 मिटरको हाइटमा रहेको छ। यहाँबाट अर्को स्टप भनेको चाहिँ धिम्से हो। धिम्से 2900 मिटरको उचाइमा रहेको छ। गोसाइकुण्ड जनैपूर्णिमा मेला घोडा चढीको दर रेट विवरण पनि यहाँ रहेको छ। घट्टे खोलादेखि चन्दनवारीसम्म 4000 लाग्दछ भने चोलाङपाटीदेखि गोसाइकुण्डसम्म 5500।
हामीहरू अब यतिखेर देउरालीमा खाजा खाँदैछौँ। अङ्कलहरूले पनि खाजा लिएर आउनु भएको छ, चाउचाउ बिस्कुटहरू ल्याउनु भएको छ। अङ्कलले चाउचाउ बिस्कुट निकाल्दै हुनुहुन्छ र मैले आलु पराठा पकाएर ल्याएको थिएँ। यहाँनिर अब हामी बसेर चाउचाउ आलु पराठाहरू खानेछौँ। ल काका खाजा खाऊँ है। अब
देउरालीबाट दिम्सा पुग्न 1 घन्टा लाग्ने छ। लगभग हामी देउरालीबाट 20 मिनट जति अघि बढिसकेका छौँ। अब हेरौँ कतिखेर दिम्सा पुगिन्छ।
हेर्न सक्नुहुन्छ यो जङ्गलमा ठाडो उकालो रहेको छ र पानी पर्दा अलि हिलो भएर चिप्लो हुने समस्या पनि रहेको छ। यहाँ हामीहरू सुस्त सुस्त देउरालीदेखि धिम्साको यात्रामा छौँ र मसँग जोडिनुभएका दुईजना पोखराका अङ्कलहरू यहाँ आराम गरेर कोक र चक्लेट खाएर इनर्जी बढाउँदै हुनुहुन्छ, स्टामिना बढाउँदै हुनुहुन्छ। थकाइ लागेको छ। अङ्कलले मलाई यहाँ कोक दिँदै हुनुहुन्छ। Thank you uncle. अब हामी कोक खाएर
हेलो ए अङ्कल नदिनुहोस् कि उहाँले कति फोटोसोटो कति कमाएछन्, काफल किने खान्छन्। जेलैमा हो जेलैमा छोरी जेलैमा मै छोरी हृदय हृदय बेसी मेलैमा।
Thank you. हामी दिम्साको नजिक नजिक पुगिसकेका छौँ। यहाँबाट दिम्सा करिब 20 मिनटमा पुगिन्छ होला। यहाँ सबै तीर्थालुहरू आराम गरिरहनु भएको छ, थकाइ मारिरहनु भएको छ। निकै कठिन तीर्थयात्रा हो यो गोसाइकुण्डको पनि।
हामी आज बिहान धुन्चेबाट खाना खाएर 12:15 बजे गोसाइकुण्ड यात्रामा लागेका थियौँ र अहिले बेलुका के अरे दिनको 5:15 भएको छ। हामी धिम्सामा 5 घन्टामा आइपुग्यौँ र यो यात्रा चाहिँ अब अलि हिँड्न सक्नेहरूको लागि त 4 घन्टाको यात्रा रहेछ। हामी अलि बिस्तारै बिस्तारै हिँडेको हुनाले हामी 5 घन्टामा चाहिँ धिम्सा आइपुग्यौँ। अब हामी यहाँबाट आज हाम्रो यात्रा चाहिँ चन्दनबारीसम्म रहने चाहिँ हामीले चाहिँ लक्ष्य राखेका छौँ। हेरौँ अब यहाँबाट 1 घन्टा चन्दनबारी भनिएको छ। अब हाम्रो यात्रा चाहिँ बिस्तारै बिस्तारै भएको हुनाले हामी सवादेखि 1.5 घन्टासम्ममा चन्दनबारी जान पुग्न सक्ने हाम्रो चाहिँ लक्ष्य छ।
धुन्चेबाट हिँडेको 6 घन्टामा हामीहरू अहिले चन्दनबाडी आइपुगेका छौँ। चन्दनबाडी समुद्री सतहबाट 3250 मिटरको उचाइमा रहेको छ र हामीहरूको आजको बसाइ यहीँ हुनेछ। अब हेरौँ यहाँनिर बस्नको लागि के कस्तो व्यवस्था छ। जनै पूर्णिमाको लागि धेरैभन्दा धेरै तीर्थालुहरू यहाँ आउनुभएकोले गर्दा रुम पाउने सम्भावना निकै नै कम रहेको छ। हेरौँ हामीहरूले रुम पाउँछौँ या
टेन्टमै बस्नुपर्छ के छ। हामीहरू यतिखेर चन्दनबारीमा बास बस्न थालेका छौँ र यहाँनिर सिलिङमा बसेको प्रति व्यक्ति 1000सम्म शुल्क लाग्दो रहेछ। त्यो 1000मा राति बास बस्न तथा खाना खान पाइन्छ। सिलिङ भनेको यो जुन माथिल्लो टप देखिरहनु भएको छ हजुरहरूले, यो झ्याल देख्नु भएको छ नि, हो त्यसलाई नै भन्छ सिलिङ। रुमको माथि रहेको सिलिङ एरियामा र रुममा बसेर चाहिँ प्रति व्यक्ति 3000सम्म लाग्छ। यहाँनिर साह्रै नै महँगो छ। लेख्न चाहिँ रेट प्रति व्यक्ति 1000 लेखेको छ, तर यहाँ यो जनैपूर्णिमाको बेलामा ब्रह्मलुट चलिरहेको छ।
ए तपाई हामी चाचरी भेट भएको दिन सौलो बारी चाचरी धमिलो मन किन बाबरी फुलको आयो झल्क्याउँदै इष्टको माथि तल तल माथि बिरालो यही छ मनो बिरालो दूर माथि तल तल माथि बिरालो यही छ मनो बिरालो।
यतिखेर बिहानको 5 बज्यो र अब हामी चन्दनबारीबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। आज गएर गोसाइकुण्ड बस्ने योजना भएकोले गर्दा आज पनि करिब 6-7 घन्टाको हाम्रो पैदल यात्रा हुनेछ। त्यही भएर हामीहरू बिहान 5 बजे नै पैदल यात्रा सुरु गरेर गोसाइकुण्डतर्फ अघि बढिरहेका छौँ। जय भोले। के छ अङ्कल, चिया हो कि पानी हो?
हामी चिया खाँदै खाऊँ।
चिया र मकै बिहान बिहानै होइन त?
चिया र मकै। त्यहीँबाट हुन्छ नि, के हुँ।
ठिक छ ठिक छ।
बिहानको नास्ता भन्नु पर्यो अब।
बरेका फास्ट भनिदिउँ न।
बरेका फास्टमा।
ल ठिक छ। यतिखेर बिहान चाहिँ यहाँनिर आइपुगेपछि सूर्यनारायणजीको दर्शन पनि भयो, आनन्द भयो।
आनन्द भयो,
जय सूर्य देवता।
जय श्री।
बिस्तारै हिँड्दै गएपछि माथि गोसाइकुण्डको नि दर्शन हुन्छ। अहिले हामीहरू सुस्त सुस्त चन्दनबारीबाट चोलाङपाटीको लागि यात्रा गरिरहेको छौँ। चोलाङपाटीसम्म केही तेर्सो तेर्सो बाटो नै रहेको छ, अलि सजिलै पैदल यात्रा, पैदल मार्ग रहेको छ यो। के छ दाइ, आराम? बिहानको 7 बजे हामीहरू चोलाङपाटी आइपुगेका छौँ र चोलाङपाटी आइपुग्दा मौसम चाहिँ बिहान खुलेको छ, घाम देखा परेको छ, तर पनि तलबाट बादलले फेरि ढाक्न सुरु गरिसकेको छ। अघिसम्म भ्यूहरू हिमालहरू साह्रै राम्रो तरिकाले खुलिएको थियो भने अहिले चाहिँ लगभग हिमालहरू बादलले ढाकिसक्यो। धेरैभन्दा धेरै तीर्थालुहरू यहाँ बसेर चिया खाजा खाएर अनि आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ। यो जनैपूर्णिमा तीर्थालुहरूको जुन मेला लागेको छ साह्रै रमणीय सुन्दर पनि रहेको छ। दाइ चाहिँ कहाँदेखि आइपुग्नु भयो?
म स्याङ्जावाली।
दाइको शुभ नाम?
सागर मगर।
सागर मगर।
हजुर।
यही गोसाइकुण्डमा जनैपूर्णिमा मेला विशेष हेर्न नै आउनुभयो होला होइन?
हजुर।
कतिजनाहरू आउनुभयो तपाईँहरू?
हामी त्यही 34-35 जना।
ए, ग्रुपमै आउनुभएको छ है।
हजुर।
अनि अहिलेसम्मको यात्रा कस्तो भइरहेछ, सजिलो गाह्रो?
सबै अब एभरेजमा रमाइलै भन्नु पऱ्यो, खासै सजिलै ठिकै, एभरेजमा रमाइलै छ, खासै गाह्रो पनि छैन, ठिकै छ।
हजुर। तीर्थयात्रीहरू थकाइ मार्दै सोलङपाटीदेखि अब हामीहरू लौरी विनायकको लागि हिँड्दैछौँ र अलि ठाडो उकालो रहेकोले गर्दा तीर्थयात्रीहरू यहाँ बसेर सबैजना आराम गर्दै हुनुहुन्छ। साथसाथै पृष्ठभूमिमा निकै नै सुन्दर र रमणीय हिमालहरू देख्न सकिन्छ। बादलले ढाक्न सुरु गरिसकेकोले गर्दा पूर्ण रूपमा हिमाल खुलेको चाहिँ छैन। कतिको थकाइ लाग्यो अङ्कल?
हामीलाई साह्रै भन्दा साह्रै गाह्रो भयो,
ज्यादै साह्रै गाह्रो भयो।
हिजोभन्दा आज अलिक कठिन हो।
धेरै कठिन भयो।
हिजोको अलि हल्का थियो, आज त झन् कठिन भयो।
ठिक छ। पुरा कोकहरू निःशुल्क सेवा हो क्या हो बहिनीको?
पिउनुहुन्छ?
त्यसले अझ असर गर्छ नपिउनु, पानी नै राम्रो है।
फुल एनर्जी पावर दाइ, तपाईँ पिउनुहुन्छ दाइ?
हामी नुवाकोटबाट आएको अनि बास बस्दै ए गोसाइकुण्ड चन्दन उयो लौरबिनाको उकालोको अन्तिम ठाउँमा आएर अब आज गोसाइकुण्ड जाँदै सकेसम्म सूर्यकुण्डसम्म पुगेर हामी फर्किने भन्ने एउटा इच्छा छ। अनि त्यसबाट फेरि पनि हामी फर्केर गएर लाङटाङ हुँदै घर जाने भन्ने हाम्रो एउटा
ए लाङटाङ पनि पुग्नुहुन्छ?
त्यो सोच छ हाम्रो।
कतिजना आउनु भएको छ हजुरहरू?
हामी 10-12 जना आएको छौँ। अब उहाँ लाङटाङ जान्थ्यो, 4 जना जति हुन्छौँ।
ल जय शम्भु। ल
हस्।
बुद्ध मन्दिर जाने निकै नै ठाडो उकालो, शून्य मात्र थियो। अहिले आफू आएर यो उकालो उक्लिँदाखेरि वास्तवमै हामीलाई पनि अनुभव भइरहेछ कि यो अलि कठिन नै छ यो उकालो। यो बुद्ध मन्दिरको उकालो अब लगभग सकिने क्रममा रहेको छ। यो चाहिँ बुद्ध मन्दिर हो। हामीहरू लौरीबिनाबाट हिँडेको करिब 1.5देखि 1.75 घन्टामा बुद्ध मन्दिरको यो उकालो कटेर बुद्ध मन्दिर आइपुग्यौँ। र यहाँनिर हामीहरूले जुन यात्राको क्रममा लौरो लिएर आएका हुन्छौँ त्यो लौरोहरू यहाँ चढाउँछन्। लौरो यहाँ चढाएर चाहिँ त्यसपछि पैदल गोसाइकुण्डसम्म जाने र यो बुद्ध मन्दिरमा यहाँ दियो पनि बाल्ने चलन रहेको छ। अब अहिले हामीहरू अहिले यतिखेर बुद्ध मन्दिरमा चाहिँ खाना खान थालेका छौँ। अब यहाँदेखि गोसाइकुण्डसम्म चाहिँ कुनै पनि होटलहरूको व्यवस्था नभएकोले गर्दा हामीहरू यहाँ खाना खाएर केही बेर आराम गरेर अनि अघि बढ्नेछौँ। यहाँ बुद्ध मन्दिरमा खाना खाएर अब हामीहरू आफ्नो यात्रालाई कन्टिन्यू गर्छौँ र गोसाइकुण्डतिर अघि बढ्छौँ। यहाँ रहेका होटल व्यवसायी दाजुहरूले 1.5देखि 2 घन्टामा गोसाइकुण्ड पुगिन्छ भनेर भन्नुभएको छ। अब हामीहरू गोसाइकुण्डतिर अघि बढ्नेछौँ।
आइसी त उयो त तलतिर आइदियो मान्छे।
यतिखेर हामीहरू बुद्ध मन्दिरबाट अब अगाडि बढ्यौँ र बुद्ध मन्दिर 4150 मिटरको उचाइमा रहेको हुनाले तलको तुलनामा यहाँ माथि चिसो अलिक बढी नै छ, जसले गर्दा हामीहरूले यहाँनिरबाट चाहिँ ज्याकेट तथा कानमा टोपीहरू लाएर यात्रा सुरु गरेका छौँ। अलिक चिसो बढी छ र घाम देखिया छैन, बादलले सबैतिर ढाकेको हुनाले पनि चिसो अत्यधिक बढ्दै गएको छ। साथसाथै अलिकति हाइट बढिसकेपछि यहाँ लेक लाग्ने सम्भावनाले गर्दा पनि न्यानो लुगा लाएर र छातीमा हावा नपसोस् भनेर हामीहरू ज्याकेट लाएर अब आफ्नो यात्रा अगाडि बढाउनेछौँ।
हो।
गोसाइकुण्ड यात्राको यो उकालो भिड, धेरैभन्दा धेरै तीर्थालुहरूको भिड लागेको छ। वर्षमा एक दिन गोसाइकुण्डमा जनै पूर्णिमामा विशेष मेला लाग्ने भएकोले गर्दा पनि यस जनै पूर्णिमामा भक्तहरूको धेरै नै भिड रहने गरेको छ। सम्भवतः माथि गएर बस्ने ठाउँ पाउन निकै नै गाह्रो होला जस्तो लागिरहेको छ हामीलाई। गोसाइकुण्डको पैदल यात्रामा यहाँदेखि चाहिँ ओह्रालो तथा तेर्सो बाटो सुरु हुन्छ। दुई चारवटा उकालो डाँडाहरू उक्लेर यहाँनिर आएर एकछिनसम्म तेर्सो बाटो हिँड्न पाउँदा पनि खुट्टाहरूले राहत पाउँछ। फाइनली बुद्ध मन्दिरदेखि 2 घन्टाको पैदल यात्रामा हामीहरू गोसाइकुण्ड आइपुग्यौँ। यो गोसाइकुण्डको होटलहरू तथा बास बस्ने ठाउँहरू रहेको स्थान हो। अब हामीहरूको पहिलो काम भनेको यहाँ बास बस्नको लागि के कस्तो व्यवस्था रहेको छ त्यो हेर्छौँ। त्यसपछि मौसम यदि खुल्यो, बादलले ढाक्न छोड्यो भने यसो एक्सप्लोर पनि गर्नेछौँ। ल आइपुग्यो होइन त? कति बेर भयो आइपुग्यो? 5-10 मिनट भयो। ल हामीहरू यतिखेर होटल लेक साइड आइपुग्यौँ र होटल लेक साइडमा रातको बास बस्नको लागि रुम लिएर अनि अब साइट सिन गर्नेछौँ। यहाँनिर गोसाइकुण्डमा विशेष गरी जनै पूर्णिमाको लागि जुन भव्य मेला लागेको छ त्यसले गर्दा रुमहरू पाउन निकै नै गाह्रो छ। मानिसहरूले 15-20 दिन अगाडिदेखि नै रुमहरू बुक गर्नुभएको छ र रुम नपाएकोले गर्दा हामीहरू सिलिङमा, यहाँ पनि सिलिङमा बसेका छौँ र यहाँ चाहिँ सिलिङमा प्रति व्यक्ति खाना र बस्न 2000 रुपियाँ पर्दो रहेछ। कतै कतै 1500मा पनि छ, कतै 2000देखि 2500सम्म पनि रहेको छ। वर्ष दिनमा एकचोटि जनै पूर्णिमामा लाग्ने विशेष मेलाले गर्दाखेरि पनि यस दिनमा गोसाइकुण्डमा तीर्थालुहरूको निकै नै घुइँचो रहने गर्छ। 15,000देखि 20,000सम्मको हाराहारीमा तीर्थालुहरू यहाँ आउने गर्नुहुन्छ।
जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह, मेरा कर्म तू ही जान, क्या बुरा है क्या भला, तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा।
हिन्दूहरूको महान ठाउँ गोसाइकुण्ड यही नै हो। विशेष गरी यो गोसाइकुण्ड ताल भगवान शिवको महिमालाई समर्पित रहेको छ। हामीहरू आज 2 दिनको पैदल यात्रा गरेर यहाँ गोसाइकुण्ड तालभाटा आइपुगेका छौँ र अहिले मौसम केही खुलेको छ, जसले गर्दा यहाँबाट प्रष्ट रूपमा गोसाइकुण्ड तालको अवलोकन गर्न सकिन्छ। साह्रै सुन्दर दृश्य रहेको छ, तर पनि यतापट्टि साइडबाट बादलले फेरि पनि ढाक्न खोजिरहेको छ। गोसाइकुण्ड ताल समुद्री सतहबाट 4380 मिटरको उचाइमा रहेको छ र भोलि जनै पूर्णिमा भएकोले गर्दा यहाँनिर तीर्थालुहरूको निकै नै घुइँचो देख्न सकिन्छ। हामी पनि भोलि जनै पूर्णिमामा बिहानै गोसाइकुण्ड तालमा डुबुल्की लाएर जनै फेरेर पूजापाठ गरेर अनि लुन्चेतिर फर्कन्छौँ।
यो त्रिशूल धारा हो। जब समुद्र मन्थन हुँदाखेरि त्यहाँबाट कालकुट विष निस्कियो र देवताहरूको साथसाथै दैत्यहरू पनि आत्तिनु भयो यो विषको प्रभावलाई कसरी कम गर्ने भनेर। तब शिवजीले त्यो विष ग्रहण गर्नुभयो र शिवजीले विष ग्रहण गरिसकेपछि आफ्नो कण्ठमा लगेर राख्नुभयो, जसले गर्दा उहाँलाई नीलकण्ठ पनि भनिन्छ। र त्यो विषको जलनले शिवजी छटपट भएपछि हिमालयतिर लाग्नुभयो र हिमालयतिर लाग्ने क्रममा यस ठाउँमा आएर शिवजीलाई साह्रै नै गाह्रो भइसकेपछि उहाँले आफूसँग भएको त्रिशूल निकालेर यो भित्तामा हान्नुभयो र त्यहाँबाट जल प्रवाहित भयो। यसरी त्रिशूलले हानेको ठाउँबाट जल प्रवाहित भएकोले गर्दा यसलाई त्रिशूल धारा भनिन्छ र हाम्रो मुख्य नदी त्रिशुलीको यो उद्गम स्रोतको रूपमा पनि रहेको छ र यहीँबाट बगेको जल गएर हाम्रो गोसाइकुण्ड तालको स्थापना पनि भएको छ। तपाईँहरू पनि यदि गोसाइकुण्ड आउँदाखेरि यो त्रिशूल धारा चाहिँ अवलोकन गर्नुहोला। हाम्रो सल्लाह यही रहेको छ। धन्यवाद।
आज एक विशेष दिन पनि रहेको छ। ज्योतिष शास्त्रको अनुसार 90 वर्षपछि जनै पूर्णिमाको दिनमा यो विशेष चन्द्रमा देखिएको छ, जसले प्रत्यक्ष रूपमा चारवटा राशिहरूलाई मेष, मिथुन, कर्कट तथा मीन राशिलाई फाइदा पुर्याउनेछ।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता, महानता, महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा।
जय बाबा गोसाइकुण्ड, हर हर महादेव, रक्षा गर्नुहोस् प्रभु। आज जनै पूर्णिमाको विशेष दिनमा गोसाइकुण्डमा आएर स्नान गरेर जनै फेर्न पाइयो, त्यो नै ठुलो भाग्यको कुरो हो। यस्तो सायद कसै कसैलाई मात्र जुर्दछ। जय बाबा गोसाइकुण्ड। हिन्दू धर्मावलम्बीहरूको लागि विशेष तीर्थस्थलको रूपमा रहेको यस गोसाइकुण्डमा जनै पूर्णिमाको दिन आएर जनै फेर्नुको एउटा छुट्टै महत्त्व रहेको छ। हुन त यस गोसाइकुण्डमा अरू दिनमा पनि आएर यहाँ भ्रमण गर्न सकिन्छ, तर यस वर्षको जनै पूर्णिमा 90 वर्षपछिको विशेष जनै पूर्णिमाको रूपमा रहेको छ। यस दिन जुन चन्द्रमा देखिन्छ त्यो 90 वर्षपछि जनै पूर्णिमाको दिनमा देखिरहेको छ। गोसाइकुण्डको एउटा अनौठो रहस्य पनि रहेको छ। जब बिहानी पख गोसाइकुण्डमा सूर्यको किरण पर्दछ, त्यतिखेर गोसाइकुण्डको मध्य भागमा हाम्रा आराध्य देवता शिवजी शयन मुद्रामा देखिनुहुन्छ र यो दृश्य देख्नको लागि विशेष गरी गोसाइकुण्डमा सूर्यको किरण पर्नु पर्दछ र त्यो पनि विशेष गरी बिहानी पख मात्र यो दृश्य देखिने गर्दछ। गोसाइकुण्डको छेउमै अवस्थित रहेको यो कालभैरव कुण्ड पनि निकै प्रसिद्ध कुण्डहरूमध्येको एक हो। यतापट्टि साइडमा गोसाइकुण्ड देखिरहनु भएको होला भने यतापट्टि साइडमा कालभैरव कुण्ड देख्न सकिन्छ। साना ठुला सबै गरेर यहाँनिर 108वटा कुण्डहरू रहेका छन्, जसमध्ये प्रमुख कुण्डहरूमा गोसाई कुण्ड, कालभैरव कुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, सूर्य कुण्ड इत्यादि रहेका छन्। अहिले बिहानको 7 बज्न थाल्दैछ र लगभग हाम्रो गोसाइकुण्डको यात्रा यहीँ समाप्त हुन्छ। साथसाथै मैले बिहानै 4 बजेतिर गोसाइकुण्डमा स्नान गरेर जनै फेरे र अरू भक्तजनहरू अहिले पनि स्नान गर्दै जनै फेर्ने कार्य गरिरहनु भएको छ। विशेष गरी जनै पूर्णिमामा मात्र यहाँ भव्य मेला लाग्नाले गर्दा यहाँनिर होटलमा बस्न तथा खाना पिउनको लागि चाहिँ मनपरी रेटहरू रहेको छ। नर्मली समितिले गोसाइकुण्डमा बास बसेको प्रति व्यक्ति 1000 भनेर तोके पनि रुममा बास बस्दा 3000देखि 5000सम्म चार्ज गरिरहेको छ। हुन त वर्ष दिनमा यही 3 देखि 4 दिन मात्र यहाँ व्यापार हुने र अरू बेला बिरलै एक दुईजना पर्यटकहरू मात्र यहाँ आउने भएकोले गर्दा पनि यो स्थिति देखा परेको हो। अहिले पृष्ठभूमिमा हजुरहरूले देखिरहनु भएको चाहिँ यो कालभैरव कुण्ड हो। कालभैरव कुण्ड, गोसाई कुण्ड, सूर्य कुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड इत्यादि कुण्डहरू जस्ता गरेर करिब 108वटा कुण्डहरू यहाँ रहेका छन्। हस्त हाम्रो आजको यो यात्रा यहीँ टुङ्गिन्छ। साथसाथै हजुरहरूलाई केही जानकारी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण रहेका अरू जानकारीहरू हामीले डिस्क्रिप्सन बक्समा पनि राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। जय भोले। हाम्रो यो गोसाइकुण्डको तीर्थयात्रामा मलाई सघाउनु हुने हाम्रो पोखराको दुईजना अङ्कलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबुलाई धेरै धेरै धन्यवाद। हामी अस्तिबाट हाम्रो सहयात्रा सँगसँगै गोसाइकुण्डको यात्रा निकै रमाइलो साथ गऱ्यौँ र गोसाइकुण्डमा पनि हाम्रो राम्रोसँग हाम्रो जुन उद्देश्य लिएर गएका थियौँ त्यो उद्देश्य अनुरूप हाम्रो यात्रा सफल भयो।
जाँदाखेरि पनि सँगै भइयो।
बाबुलाई यो यात्रामा चाहिँ साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब धेरै धेरै साथ दियो, धेरै खाजा सँगै बस्यो, सँगै सुतियो है, धेरै हाँस खेल गर्दै हिँडियो, यति रमाइलो भयो।
आउँदा दिनहरूमा पनि यस्ता तीर्थ यात्रामा चाहिँ फेरि फेरि सहभागी भएर चाहिँ
तर फेरि फेरि पनि बाबुसँग फेरि भेटाउन पाइयोस्। सबभन्दा ठुलो म बाबुलाई धेरै धेरै धन्यवाद।
विभिन्न ठाउँको चाहिँ दृश्यावलोकन तीर्थयात्रामा चाहिँ सहभागी हुन पाऊँ, यही नै शुभेच्छाका साथ बाबुलाई मुरी मुरी धन्यवादका साथ यो हिन्दू धर्मावलम्बीको पावन जनै पूर्णिमा को अवसरमा यहाँलाई मुरी मुरी धन्यवादका साथ सबैलाई सम्पूर्ण हिन्दू धर्मावलम्बी बौद्धिक सनातन धर्मावलम्बीहरूको लागि शुभकामना टक्र्याउँदै यहाँलाई पुनः धन्यवादका साथ बिदा हुन्छौँ।
यात्रा शुभकामना,
हस्त नमस्कार।
फेरि फेरि भेट हुन पाइयोस् बाबुसँग, त्यही हो सबभन्दा ठुलो है।
आश अङ्कल।